आज चाहिँ हाम्रो यो अरठेबारीमा चाहिँ दुई तिनजना मान्छेहरूले चाहिँ यहाँ के चाहिँ खोज्दैछ नि, अघिदेखि नै यहाँनिर यसो मकैबारी पुरा हल्लायो कि हेर्नु आएको त तिनजनाले त यहाँ त के खोज्दैछौ? के हरायो? के हरायो? होइन हौ,
अहिले कराउला
के खोजेको भनेको?
आँखा तन्काउँदैछ, आँखा तन्काउनु।
के खोजेको भनेको? के हरायो? के खोजेको यहाँ चाहिँ?
के हरायो? के हो हरायो?
अन्त खोजेको खोजेको छ त, नखुल्देऊ है नखाइदेऊ है ल। हुन्छ, हाम्रो यहाँ आज चाहिँ अरठेबारी चाहिँ हाम्रो पापा अनि मेरो मिसेस, यहाँ भाउजू, तिनजनाले चाहिँ यहाँनिर मजाले अरठेबारी चाहिँ गोडेर चाहिँ मजाले यहाँ चाहिँ अब यसलाई चाहिँ पुर लाएर चाहिँ मजाले फलाएर भोलि पर्सि सुँगुरलाई चाहिँ सुँगुरको खाना चाहिँ यहाँनिर दामी हुँदैछ।
सुँगुरको आन्द्रामा उयो बनाइ खानु दामी हुन्छ भन न।
राम्रोसँगले गोडिदिनुहोस् है सबैजना।
अहिले अनेक अनेक भन्नु थाल्छन् फेरि।
पापा तिर खाएको रहेछ र
यस्तो डरलाग्दो जङ्गल आइरहेछ।
मकै छाँट्नु पर्दैन यहाँको?
ठिकै
यति मात्रै होइन, यहाँदेखि निकै छ, यहाँदेखि उता पनि छ होइन डल्लै, यहाँदेखि पर परसम्म छ।
डल्लै छ नि हौ।
मकै चाहिँ दामी आएछ हौ यहाँनिर।
मकै चाहिँ मलले दामी आएछ। तिमी चाहिँ कहाँ जाने अरे?
म चाहिँ अब यहाँ तल जानुपर्ने छ अलिकति, मेरो पनि आज त्यहाँनिर ट्रेनिङै छ है, डोरे लाउने ट्रेनिङ छ मकै। मेरो ट्रेनिङमा फाइलहरू चाहिँ यहाँ छ, यहाँ यो लगेर जानुपर्ने छ। यो मेरो पेन चाहिँ हेर्नुहोस् न, सानो छ, ठिक्कैको छ, यहाँ छ, यस्तैहरू छ, के गर्नु हुन्छ तपाईँहरूलाई।
साथीहरू घाम नलागेर एकदम खुसी लागिरहेको थियो, सानो चाहिँ घाम दन्केन नि हौ। ए बाबा रे, यस्तो घारीभित्र चाहिँ नि बिजक भएर थिए। चिल्लो बनाउँदैछौँ है हामीले चाहिँ अरठेबारी चाहिँ। यो घाँसहरू चाहिँ सबै मल हुन्छ। पापा ऊ पर लाग्दैछ, एउटा यहाँ भित्तामै हराइरहेको छ। सानो खतरा घाम चड्केन नि हौ। हामीले चाहिँ गोडेर यहाँ पुऱ्यायौँ। मैले चाहिँ अरठेको डिलडिलमा चाहिँ यसरी फर्सी रोपेको थिएँ, यस्तो डरलाग्दो चाहिँ झ्यालिरहेछ यहाँ। सबै झ्यालेर चाहिँ अरठे बारीभित्र गएको छ नि हौ। अब यो यस्तो डरलाग्दो चाहिँ अरठे बारीभित्र गोड्नु चाहिँ एकदम साह्रो परिरहेछ। म चाहिँ यहाँ फेरि घाँस काट्दैछु। आज बुढो घरमा थिएर चाहिँ एक दिन भए पनि पालो पाउने रहेछु घाँस काट्नु। ऐसाले भनेर रमाएको त के हुन्थ्यो नि, के हुन्थ्यो। मूल घरको चाहिँ आज मकै दोरे लाउने रे, त्यही भएर चाहिँ मकै दोरे लाउनु गइगयो साथीहरू। घाँस काट्ने घाम त आफ्नै, 8 वर्षदेखि घाँस काटेको यस्तै छ जिन्दगी, तर मजा आउँछ। रोग चाहिँ नलागोस्, दुःख चाहिँ बरु गर्नु परोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यहाँ अब त साथीभाइ हो, को को घाँस काट्नुहुन्छ भुइँ घाँस पलाएर चाहिँ यहाँ देख्दैछ, यस्तो दामी भएको छ यहाँ देख्नु सक्नुहुन्छ।
देख्दैछ।
इस हाम्रोतिर चाहिँ घाँस पलाएर चाहिँ यस्तो मजा आउँछ कि काट्नु। यो काटेन भने पनि अरठे बारीको भित्तामा छ अरठे फर्सी मकै छ, त्यही भएर मुसाले खाइहाल्छ कि। अन्त चाहिँ यहाँ घाँस काटेर चाहिँ परैसम्म म चिल्लो बनाउँछु ह, अन्त हजुरहरूलाई पनि देखाउँछु। हजुरहरूलाई सबै कुरा सेयर गर्नु मन परिहाल्छ, किनकि तपाईँहरू सबैजनाले साथ सपोर्ट गरिरहनु भएको छ। सपोर्ट गरागर गरौँ यसरी नै।
अनि मेरो भिडियोहरूलाई अझै मात्रामा मन पराइदिनु होला, लाइक गरिदिनु होला साथीहरू। घाम भने यति दामी लागिरहेछ, हँसिया चाहिँ नि मेरो चाहिँ यस्तो दामी छ है त। यही हँसिया लाग्ने बनाउनु खोज्दा चाहिँ म चाहिँ भुटे हँसिया चाहिँ मन पर्दैन, हात चाहिँ गजबले उडायो नि हौ, त्यस्तो छ। सानो चिटिक्कैको यति मजाले घाँस रप्पाउँछ यहाँ। यी यस्तो छुरा छ नि हौ मेरो हँसिया चाहिँ, यस्तो छ है। गाउँले जिन्दगी, प्यारो जिन्दगी।
हुन्छ है, म चाहिँ मकै बारीमा मकै दोहोरे लाउनु गएको पटेर भएछ। यस्तोमा चाहिँ कसरी लाउनु पर्ने पनि। आमामा काँक्रा यतिको भएछ। यो उँधोको चाहिँ सबै नै लाउनु पर्ने बेला भएको छ। मकै चाहिँ यसरी अप्ठ्यारो यस्तो हो। आयो
नाम्लो छोडिदिनु के होस्?
यही मकै दोहोरे लगाइसकेर त के 12 बजी लन्च टाइम भएर चाहिँ हामी माम खाजा खाँदैछौँ। अझै छ डल्लै। माले खाऊ, त्यो अचार सबै खाऊ। माम साह्रो दामी खान्छ हौ यो मान्छे। ए के हुँदैछ हौ? त्यो अचार नफ्याँक ल, पिरो खाइदेऊ पाकपुक।
यहाँ भने चाहिँ मकै दोहोरे लाउँदै खाजा पनि खाइसकेछ। हाम्रो चाहिँ अझै डल्लै छ है अरठे गोड्नु साथीहरू। अनि आजको मेरो यो छोटो ब्लग चाहिँ यतिमै अन्त गरेँ त।